हेलो एभ्रिवान, अघिको भिडियोमा मैले खासै प्रेजेन्ट गर्न पनि पाइनँ। यहाँबाट चाहिँ म कन्टिन्यू गर्न चाहन्छु, अलिकति छिटो छिटो नै हुन्छ होला, हुन्छ भने सुनिदिनु होला। अनि सो उसको अब मेबी उसको यो वेबसाइट भनेको सायद जहाँसम्म लाग्छ उसैले बनाएको होला, फाइनल पनि होला नै होइन। अनि यहाँ यसो हेर्छु है, उसले लाइक अब हेर्दाखेरि चाहिँ अब राम्रै देखिन्छ होइन, तर जाउँ उसको अब खण्डन गर्दै प्रतिप्रश्न गर्दै जाउँ होइन। सो क्लिन इनर्जी भनिरहेको छ, क्लिन इनर्जीमा इस्टाब्लिस डेटा सेन्टर्स कतिसम्मको लाइक सकेको। पहिलो कुरा इभन युएसमा युएस गभर्मेन्टले अहिलेसम्म एउटा पनि डेटा सेन्टर्स बनाएको छैन क्या फर पब्लिक होइन। अभियसली डेटा सेन्टर बनाउने भनेको पब्लिकको लागि बनाउने होला, अनि पब्लिकको लागि बनाइसकेपछि उसले बनाउने भइसकेपछि भनेको होला। इभन युएस गभर्मेन्टले पनि बनाएको छैन क्या लाइक पब्लिकको लागि डेटा सेन्टर छ, जस्तै नासाको छ, एफबिआई, सिआइए छ, आफ्नै छ उनीहरूको, चाहिन्छ त बनाउँछ पनि होइन। उसले गर्ने कुरै होइन नि, यो बाटो राम्रो हुनु पऱ्यो, इन्टरनेट चल्नु पऱ्यो, बत्ती चल्नु पऱ्यो, डेटा सेन्टर जसरी मान्छेहरू जति पनि बनाइन्छ नि एक सेकेन्ड पनि बत्ती नजाने होस् न, जति नै बनाउँछ मान्छेहरूले, बाहिरको मान्छेहरू आएर इन्भेस्टै गर्न सक्छ नेपालमा बनाउनलाई। अब ग्रिन हाइड्रोजन प्रोडक्सन अझै कुन ठाउँमा बत्ती नै पुगेको छैन नेपालभरि। अब ग्रिन हाइड्रोजन डिजिटल सर्भिस export, पहिलो कुरा अब एक्सपोर्ट गर्न सिकाउनै पर्दैन क्या। नेपालमा कुनै पनि सब वस्तु र सेवाहरू उत्पादन भएको छ भनेपछि उसले एक्सपोर्ट गर्न सिकाउनु पर्दैन कहिल्यै पनि, सायद जहाँसम्म कसैले पनि सिकाउनु पर्दैन क्या। जसरी पनि बाटो खोज्छ, तर हुनु पऱ्यो, उत्पादन गर्ने क्षमता हुनु पऱ्यो, बनाउन सक्ने क्षमता हुनु पऱ्यो। एउटा खतरा लाइक साइटहरू, खतरा पोर्टलहरू, खतरा केही अल्गोरिदम के बनाउन सक्छ, जसरी पनि उसले बनाइ पनि रह होला, गरी पनि रह होला मान्छेहरूले होइन। अब त्यो कुराहरू बाहिर आउँदैन, अब त्यो नआओस् पनि खासै ठुलो कुरा पनि। अब एग्रिकल्चरमा cliff honey, luxury, medicinal herb, छुर्पी, जहाँसम्म लाग्छ यो सबै मजाले लाइक एउटा लेभलमा हाइली मार्केटेड चिज हो क्या यो भनेको। छुर्पी पनि अमेरिकासम्म पुगेकै छ, अमेरिकाभन्दा कहाँ पुऱ्याउने हो उसले, अब मुनमा चन्द्रमामा त पुऱ्याउने होइन होला। मेडिसिनल हर्ब भनेर सायद नेपालमा पनि मान्छेहरूले राम्ररी पाइरहेको छैन, उसले बाहिर पठाउने। क्लिफ हनी भनेको त्यो म्याड हनी समथिङ के भनेर होला, त्यो पनि युएसमा बिक्री हुन्छ, प्रोडक्सनै राम्ररी छैन। अब त्यो भनेको अरूको नेचरको भरमा परेर प्रोडक्सन हुने चिज हो, अब उसले कसरी यसलाई कल्टिभेट गर्ला, म छक्क पर्छु होइन। टुरिज्म, मेन्टल वेलनेसको मार्केट, उसले हस्पिटलको मार्केट बनाउन सक्थ्यो नि। मेन्टल वेलनेस किन अमेरिकाबाट दाँत फालेको मान्छेले 20-30 लाख रुपियाँ तिर्छ, यहाँ आएर उसले गराउन सक्छ नि, लाइक अब गराउन सक्थ्यो नि त, लाइक ऊ हेल्थमै पनि काम गरेको रहेछ पहिला, बबाल बबाल हस्पिटल बनाइदिन सक्थ्यो। लाइक स्किनको यो के भन्छ, कोरियामा मान्छेहरूले यो बनाउँछ नि, के अरे फेस ट्रान्सफर्मै गरेर आउनेहरू, लाइक नेपालमा पनि डेन्टलको खतरा चिज गराइदिन सक्छ, हेयर ब्युटी लाइक रिलेटेडमा जो चाहिँ हेल्थ र त्योसँग कनेक्टेड भएको चिज होस् म्याक्सिमम् गर्न छिटो पनि हुन्छ त्यो कुराहरू बनाउन सक्यो भने त। विपासना रिट्रिट्स सायद हरेक देशमा छ होला, यो जहाँसम्म नहुने कुनै देशमा छैन। 3 times higher spending, logic not magic, leadership transfer, Kathmandu gracefully trans. So अर्को खाल्टोमा जाँदैछ देश जस्तो लाग्छ है मलाई चाहिँ। अब policy drafted by domain experts, PM enters office with files ready to sign. वा, त्यो साइन गराउनलाई रेडी बनाइदिने मान्छे, योग्य मान्छे चाहियो क्या, त्यो स्किलफुल, जानेको बुझेको पढेको, जो कहाँ नेपालमा 77वटा जिल्ला छन्, कुन जिल्लामा कति थारू, कुन जिल्लामा कति मधेसी, त्यो पढेको मान्छेले I don't know कसरी उसले रेस्पेक्ट गरिरहेछ होइन। त्यही हो, मान्छेहरू भ्रममा नपरुन् होइन, सोध्न पाउनुपर्छ, सोध्नु पर्छ, खण्डन गर्न पाउनुपर्छ, प्रतिप्रश्न गर्न पाउनुपर्छ, त्यसको अधिकार पनि सुनिश्चित छ। तर त्यो गरिसकेपछि उसले परिवर्तन हुनु पर्यो क्या, हामी किन परिवर्तन हुनु त्यसै गरेर।